नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
रातभरि लाम तर टिकट पाइएन। किन टिकट पाइएन यसबारेमा कुरा गर्नको लागि हाम्रो बीचमा यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौला हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। सरोज सिटौलासँग कुराकानी गर्दैछौँ र सरोज सिटौला हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। यतिखेर हामी सरोज सिटौलासँग विशेष चर्चा गर्दैछौँ र उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। यातायात व्यवसायीहरू के गर्दैछन् त? सरोज सिटौलाजी,
हजुर, नमस्कार, गुड मर्निङ, नमस्कार हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, फेरि पनि नमस्कार।
अब तपाईँहरूले छ नि टिकटमा चाहिँ फेरि समस्या पार्नुभयो है। रातभरि लाइन छ तर टिकट पाएनन् यात्रुहरूले, किन?
सर्वप्रथम त यो रेडियो नेटवर्क नेपाली रेडियोबाट तपाईँ लगायत सम्पूर्ण परिवार लगायत सम्पूर्ण देशभरिका यातायात व्यवसाय, यातायात मजदुर, नेपाली यात्रु उपभोक्ता सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र तपाईँले भने जस्तो हिजोबाट अग्रिम बुकिङ खुल्ला भयो ऋषिजी, र यातायात व्यवस्था विभागमा 26 गते जो निर्णय भयो र यसपटक धेरैवटा बैठक पनि बसेन, नबस्दा बस्दै पनि हामीले 26 गते निर्णय गरेर टाइममै हिजो सुरुवात भएको छ। सुरुवातको दिन केही भिडभाड भएकै हो। राष्ट्रिय बस पार्क, गोङ्गो बस पार्क, पश्चिमाञ्चलको सबै क्षेत्रको एकै ठाउँ केन्द्रीकृत बस पार्कमै भएको कारणले गर्दा पनि अलिकति भिडभाड देखिएको, पूर्वाञ्चलको तपाईँ चारपट्टि छरिएको कारणले पनि त्यस्तो भिडभाड काहीँ पनि छैन। त्यसलाई अधिकतम हाम्रो तहबाट व्यवस्थापन गरेका छौँ, गरिरहेका छौँ, खटिरहेका छौँ। अझ यातायात व्यवस्था विभागले नागरिक सहायता
होइन, व्यवस्थापन नै भएको छैन। तपाईँहरूले रातभरि खटेका छौँ, हामीले काम गरेका छौँ भनेर भन्दाखेरि यात्रुहरूले सजिलै टिकट पाउनु पर्छ पर्दैन? सरोज सिटौलाजी भन्नुहोस् त।
ऋषिजी, यहाँलाई म अन्य निवेदन पनि गरौँ भने हिजोभन्दा अलिकति सकस छ, चुनौती पनि हो, किनभने हिजो सङ्घ समितिहरूबाट हुँदा अलिक केही सहजीकरणको वातावरण पनि बन्थ्यो। गाडीहरू अझ छताछुल्ल पारिएको छ नि अहिले त, चण्डीगढको नामबाट जो कुरा भयो गाडी छताछुल्ल पारेर। तर एउटा कुरा म अनुरोध के गर्न चाहन्छु भने सबै नेपालीहरूलाई हामी टिका लाउन, यो चाडपर्व मनाउन कुनै पनि हालतले पुर्याउँछौँ हामी। तपाईँले भने जस्तो खटिरहनु भएको छ। म अहिले बिहानै मात्रै तपाईँसँग 5-7वटामा कुरा गरिसकेँ। सबै सञ्चारकर्मीले बोलाएको ठाउँमा हामी पुगेका छौँ, व्यवस्थापनमा पुगेका छौँ, सरकारसँग बैठक बसेका छौँ, फिल्डमा
होइन, तपाईँहरूले सञ्चार कर्मीसँग कुरा गरेर मात्रै भएन नि, तपाईँहरूले यात्रुहरूलाई टिकट दिने व्यवस्था मिलाउनुहोस् न सजिलै।
टिकट पाउनुहुन्छ। यो के भन्छ ऋषिजी, फेरि पनि भने अनुरोध गरेँ, धेरै समयपछि 26 गते निर्णय भयो। यो ग्यापमा सबै नेपालीहरू, यही हो राष्ट्रिय चाडपर्व भनेको एकैचोटि वात्तै। अब अनलाइन प्रविधिको सिस्टम धेरै अगाडि बढिदिएको भएदेखि, सरकारी नीति तहमा बनाइदिएको भए सबैले घर घरमा टिकट काट्नुहुन्थ्यो। मैले फेरि पनि भने एउटा राष्ट्रिय बस पार्कमा पश्चिमाञ्चलको नारायण पश्चिमको सबै क्षेत्रको महेन्द्रनगर, धनगढी, दाङ, नेपालगञ्ज, बुटोल, भैरवा, गुल्मी, बागलुङ, धौलागिरी हरेक क्षेत्रको चाहिँ एकै ठाउँमा परेको कारणले त्यो लाइन बसेर भिडभाड देखिएको, केही यात्रुहरूलाई त्यो लाइनमा प्रतीक्षा गर्नुपर्ने भएको, केही व्यवस्थापनको अझै पनि सुधारको कुरामा हामी जाँदैछौँ। पहिलो दिन थियो, पहिलो विषयमा आज यातायात व्यवस्था विभागका डिजी साहब पनि महानिर्देशक हिजो नेपालगञ्ज हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्छ। हिजो बेलुका मेरो कुरा पनि भएछ। अरू समीक्षा सहितको अझ सुधार गरेर यात्रुलाई अधिकतम सहजीकरण गरेर टिकट दिने वातावरण बनाउनु पर्छ भन्न यसमा हामी खटेका छौँ। ऋषिजी, यो खालि कुरा जनतालाई दिएर थाक्ने काम
होइन, हाम्रो देशमा सरोज सिटौलाजी दसैँ तिहारमा छठमा घर जाँदाखेरि पनि टिकटको लागि लाइन बस्नुपर्ने अवस्था किन सिर्जना भयो भन्नुहोस् त?
होइन। मैले फेरि पनि भने यो अनलाइन प्रविधिको विधि नै
होइन, नेपाली जनताले सजिलै सहज रूपमा टिकट नपाउने, बस व्यवसायीहरूको दादागिरी फेरि पनि कायम रहने।
बिल्कुल मात्रामा तपाईँको नेपाली रेडियो मार्फत अनुरोध गर्न चाहन्छु, सबै नेपालीहरूले टिकट लिनुहुन्छ, प्रतीक्षा गर्नै पर्छ, किनभने यसपटकको सङ्क्रमणकालीन यातायात क्षेत्र पनि सङ्क्रमणकालीन छ नि, यहाँहरूले बुझ्नु भएको छ। त्यसकारणले हिजो मैले फेरि पनि भने समितिहरूमा एक ढिक्का हुन्थ्यो गाडी व्यवस्थापन गर्न केही सहज हुन्थ्यो। अहिले त एक एकवटा गाडीको पनि कम्पनी बनेर बसेको दिने अधिकार दिएको परिस्थिति छ। त्यो परिस्थितिमा हामीले यतिको व्यवस्थापन अबरातो ढङ्गबाट खट्दैछौँ। म फेरि पनि भने सबै नेपालीहरूलाई गाडीको टिकट नपाएर टिका लाउन पाइन, आफ्नो मान्यजनमा पुग्न पाइन भन्ने वातावरण गर्न हामी दिँदैनौँ। त्यसको लागि हामी अधिकतम एक्सर्साइजमा छौँ। र एउटा तपाईँले भनेकै कुरा के भने अलिकति यात्रु हो, अब कति यात्रुहरू बेलुका 4-5 बजेबाट पनि बिहान बस्नुभयो भने कति यात्रुहरू बिहानै टिकट काटेर बिहान चाहिँ कलेज स्कुल सरकारी निकायका जागिर, बिहानका प्राइभेट जागिरमा जानुपर्ने कारणले पनि छिटै बसेर छिटै टिकट लिने क्रमले एउटा हौसलापूर्ण ढङ्गबाट म आफै बस पार्कमा हिजो 6 बजे पुगेको छु। सम्पूर्ण सञ्चार माध्यमहरू 60, 70, 100 सञ्चार क्षेत्रका साथीहरू बस पार्कमै पुग्नु भएको थियो। मैले संयुक्त रूपमा उहाँलाई त्यहीँबाट प्रेस मिट जत्तिकै गरेर बोलिदिएको थिएँ, हेरिदिएको थिएँ, कुरा गरेको थिएँ, तर लाइन अलिकति बस्नु पर्यो। पहिलो दिन भएको आज क्रमशः त्यो लाइन घट्दै गएको छ ऋषिजी। अहिले बिहान पनि मैले सबैतिर
अहिलेसम्म घटेको छैन। मैले पनि बसपारबाट भर्खरै तथ्याङ्क प्राप्त गरेको छु, अझै पनि लाइन छ त्यहाँ, रातभरि लाइनमा बसेका छन्।
लाइन त नाइ ऋषिजीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले अनुरोध गरेँ लाइन अलिकति हुन्छ।
होइन, तपाईँले वास्तविकता भन्नुहोस् न, नेपाली जनतालाई नढाँट्नुहोस् न सरोज सिटौलाजी, तपाईँ किन दुःख दिनुहुन्छ?
म ऋषिजी यसो नभनिदिन, तपाईँहरूले हाम्रो मनोबल बढाउन, हाम्रो हिम्मत बढाउन, यो अहिलेको सडक बाटो देशभरिको खाल्ला खुल्लीको परिस्थिति, बर्सात भइरहेको छ, हामी ओभर कन्फिडेन्स नभइकन पनि काम गर्दैछौँ। अग्रिम खुल्नु पर्यो, टिकट हातमा दिएर मात्रै हुँदैन, यात्रुहरूले त्यही दिन पनि गाडीको टिकट पाउनुहुन्छ। अस्ति मात्र 4 दिन पहिला मात्रै हाम्रा विभागीय मन्त्री रघुवीर महासेठज्यू, मन्त्रालयका सचिव देवेन्द्र कार्कीज्यू, या सडक विभाग, यातायात विभाग लगायत सबैलाई हामी मन्त्रालयमै बोलाएर सरकारवाला पक्षको बैठक बसेको के छ ऋषिजी भनेदेखि हामी अझ पनि कन्फिडेन्स छैनौँ। सडकको चाहिँ वर्षा भइरहेछ, खाल्ला खुल्ली पुर्ने काम गरिदिनुहोस् भनेर तपाईँहरूको सबै सञ्चार माध्यम तपाईँ मार्फत हामीले आवाज उठाइरहेका छौँ। माननीय गृहमन्त्रीजीले चाहिँ यातायात मन्त्रीजीले हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ, 10 गतेभित्रमा देशभरिका खाल्ला खुल्ली पुर्ने काम हामीले गर्छौँ भनेका छौँ। गाडी सजिलो ढङ्गबाट अहिले नै गाडी 5-7 घन्टा 10 घन्टा ढिलो आइरहेका छन्, लेट आइरहेका छन्। खालि काठमाडौँबाट बुटोल, काठमाडौँ धादिङ बजार, काठमाडौँबाट झापा, धरान, चरीकोट, के भन्छ धनगढी मात्रै लगेर हुँदैन, नेपालगञ्ज मात्रै लगेर, महेन्द्रनगर दाङ लगेर हुँदैन, पहाड पहाडमा गाडी जानुपर्ने हुन्छ। यो सबै पक्षबाट सहकार्यको आवश्यकता छ, सबैले सहयोग गर्नुपर्ने आवश्यकता छ।
होइन, सहकार्य आवश्यकता छ, तर सहकार्यको लागि छ नि जनताले शास्ति पाउनु भएन क्या, जनताले दुःख पाउनु भएन।
अनुरोध पनि गर्न चाहन्छु म। नाइ ऋषिजी यहाँलाई मैले अन्य निवेदन फेरि पनि गरेँ, यो यसपटक यात्रा क्षेत्रमा 1-1.5 वर्ष एउटा सङ्क्रमणकाल हिजो सङ्घ समिति 40-45 वर्ष रहेको थियो र अहिले रूपान्तरण भएर कम्पनीमा जाँदा 1-1.5 वर्ष धेरै समस्याहरू चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु पर्यो। यसपटक नयाँ गाडी आएन ऋषिजी, यो यही सङ्क्रमणकालीन परिस्थिति, एक त ब्याङ्कको तरलता भयो, ठुलो ब्याङ्कहरूले चाहिँ 10, 12, 16, 18% ब्याजले हाम्रो मर्म पनि यो सबै सञ्चारकर्मीहरूले बुझिदिन म अनुरोध गर्छ, बुझी पनि दिनुभएको छ। र अर्को कुरा तपाईँलाई के यो सङ्क्रमणकालीन भयो र के मुलुकको संविधानले दिएअनुसार सङ्घीय प्रदेश 3 प्रदेशमा विभाजन, प्रदेश र स्थानीय सरकार, ती स्थानीय सरकारका नीति कानुनहरू पनि नबनेको कारणले यातायात व्यवसायले जोखिमपूर्ण ढङ्गबाट लगानी गर्न चाहेनन्। दुर्घटना बिमा लगायतका विषयहरूमा समस्या भयो, के भन्छ गाडी नयाँ आउन सकेन, 100-150 गाडी नेपालभरि आएका छन् र नयाँ यिनै भएका नेपालका सवारी साधनलाई हामीले अधिकतम व्यवस्थापन गरेर पनि नेपाली यात्रुलाई सडक समयमा गाडी आइदिनुपर्छ। यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकतामा राखिदिनुपर्छ। घटस्थापनादेखि यात्रु र सवारीको ठुलो चाप चाहिँ बढ्छ। यो 18-20 दिनको पिरियडमा 18-20 लाख यात्रुलाई व्यवस्थापन गर्न अलिकति हम्मे हम्मे हुन्छ। यो खरे खोला उड्लेको जस्तो वातावरण बन्छ यो केही टाइम, तर यसलाई यहाँले नजरअन्दाज नगर्न। हामी सबै ठाउँमा सबै क्षेत्रमा कुदेका कुदैछौँ, खटेका खटेछौँ। हाम्रा कर्मचारी व्यवसायी सबै खटेका छन्, परिचय पत्र ड्रेस लगाएको तपाईँले देख्नु भएको छ। तर अझै सरलीकरण के गर्ने, हिजो सुरु भयो, आज हामी के समीक्षाको बैठक पनि हामी बस्छौँ, त्यसलाई हेर्छौँ। हामी फिल्डमा गएका छौँ, प्रत्येक ठाउँमा पुगेका छौँ। केही दुःख कष्ट लाइन बस्ता भएको छ, अझ छिटो ढङ्गबाट लाइनलाई फास्ट गर्नलाई पनि हामीले विभिन्न ठाउँमा हामीले अनुरोध गरेका छौँ।
होइन सरोज सिटौलाजी, त मलाई एउटा कुरो भन्नुहोस् न, तपाईँ अहिलेको अवस्थामा अब तपाईँहरूले व्यवस्थापन गर्नुहोला, कति जनता काठमाडौँ बाहिर जाँदैछन् यसपटक उपत्यकाबाट?
राजधानीमा रहेका ऋषिजी, राजधानीमा रहेका खाडी मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रबाट यो राष्ट्रिय महान नेपालीहरूको पर्व विजयदशमी, दीपावली, छठ पर्व मान्नको लागि आफ्ना मान्यजनबाट आशीर्वाद र टीका थाप्नको लागि, रमाइलो चाडबाड मनाउनको लागि, सबैसँग भेटघाट गर्नको लागि करिबन करिबन 18-20 लाख यात्रुहरू नागढुङ्गा नाका, बल्खु नाका, पासाङ लामो नाका, टोखा यो सामाकोशी छरे हुँदै टोखाको मार्ग र अरनीको भएको क्षेत्र र पूर्वाञ्चलको ठुलो नाका बिपी राजनगर सिन्धुपाल्चोक बर्दिवासबाट जाने बिपी राजनगर म यसबाट यतिमा यात्रुहरू बाहिरिन्छन्। यसको लागि हामीले अधिकतम अझ के पनि अनुरोध गरेका छौँ भने कति यात्रुहरूलाई फुलपाती नै रुँगेर बस्नु पर्दैन, घटस्थापनै रुक्नु पर्दैन। कति यात्रुहरू फुर्सदिलो हुनुहुन्छ भने अगाडि पनि गइदिनुहोस्, किनभने यसपटक नयाँ गाडी थपिने अवस्था नभए पनि यिनै गाडीलाई हामीले व्यवस्थापन गर्छौँ। विकल्पको रूपमा पनि यातायात व्यवस्था विभागसँग हामी एउटा होमवर्क गर्दैछौँ, सबै रुटलाई चाहिँ खुल्ला गर्ने किसिमको वातावरण गर्ने कि भन्ने हाम्रो छलफल पनि चल्दैछ। अधिकतम यी भएका गाडीहरूलाई दैनिक रूपमा मैले फेरि पनि अनुरोध गरेँ, अहिले अग्रिम टिकट दिने सीमित ढङ्गबाट सवारी दिँदैछन्, हेर्दैछन्, किनभने गाडी कति आउँछन्, सडकको अवस्था के हुनेछ त्यो वातावरण अहिले पहिला विगतमा एकतर्फी यात्रु हुन्छन्, आउने यात्रु हुँदैनन्, सवारी खाली आउनुपर्छ। पहिला चाहिँ समितिहरू मार्फत तेल हालेर पनि हुइप जारी हामी गर्थ्यौँ, तर यसपटक पनि कुनै पनि हालतले नेपाली जनताहरूलाई दुःख नहुने गरी जसरी पनि सवारी काठमाडौँ ल्याउनुहोस्, हामीले पठाउनै पर्छ। हाम्रो काममा सबै किसिमको जिम्मेवारी, ठुलो जिम्मेवारी छ र सबैसँग हामीले अधिकतम सरोकार गरेका छौँ। यातायात व्यवस्था विभागले सहजीकरण गर्ने काम गरिदिनु पर्यो, सडक विभागले बाटोको काम गरिदिनु पर्यो, मन्त्रालयले सबै किसिमको कोअर्डिनेसन हामीलाई गरिदिनु पर्यो। ट्राफिक व्यवस्थापनको देशभरिबाट गाडी आउँदा झन्झटिलो चेकिङ नगरी सरल सजिलो ढङ्गमा यात्रुवाहकलाई पहिलो प्राथमिकता, अन्य प्राइभेट गाडीहरूभन्दा पहिलो प्राथमिकता यात्रुवाहकलाई बनाइदिनुपर्छ जी। किनभने गाडी समयमा जामको कारणले आइपुगेनन् भने टिकट दिएर हङ्गामा हुन्छ, यो टिकटले बिजोग हुन्छ यात्रुहरूको। त्यो मानेमा पनि हाम्रा मन्त्रालय, सामान्य प्रधानमन्त्री कार्यालय लगायत सबैलाई हामीले ध्यान आकर्षण गराएका छौँ। गृह मन्त्रालय हिजो गृहमन्त्रीज्यूकै प्रमुख हातमा विभिन्न ट्राफिक व्यवस्थापनको लागि पाँच युवा परिचालनको लागि पनि हिजो उद्घाटन गरेको थियो, त्यहाँ पनि म गएको थिएँ। सबै ठाउँमा तपाईँहरूले बोलाएका ठाउँमा गएका छौँ र अधिकतम यात्रुहरूलाई सुरक्षित यात्रा हाम्रो अभियान भन्ने नारा पनि हामीले राखेर हामीले अस्ति भर्खरै अस्तिको दिन मात्र 4 गते राष्ट्रिय बस पार्क गोङ्गो बस पार्कमा एउटा कार्यक्रम पनि गरेका छौँ। यो सबै प्रशासनिक निकायका काठमाडौँ जिल्ला सिरियो सात ट्राफिक महाशाखा, के भन्छ नेपाल प्रहरी र अपराध महाशाखा लगायत सँगै सरोकार पक्षलाई राखेर गरेका छौँ। हामीले गाडीहरूको मेसिन चेक जाँच गर्नको लागि त्यहाँ वर्कसपहरू छन्, चिपड्डी ट्रेनिङको चाहिँ गोङ्गो बस पार्कमै वर्कसप रहेछ, त्यो वर्कसपबाट पनि चेक गर्न 11 गतेदेखि सबै गाडीहरूलाई अस्थायी रूपबाट चेक गर्ने वातावरण यातायात व्यवस्थाका प्राविधिक सहितको चाहिँ टोली बसेर गरिदिने 7 दिनको एउटा स्किम पनि दिएको छ अस्तिको कार्यक्रमबाट। यी सबै किसिमको दुर्घटना रहितबाट
त्यसमा मलाई ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूले दुर्घटना रोक्नको लागि पहल गर्नु भएको छ, दुर्घटना हुनु हुँदैन चारबाटको मुखमा, म भन्छु एक ठाउँमा पनि दुर्घटना हुनु हुँदैन, एक ठाउँमा पनि, देशभरि कहीँ पनि।
बिल्कुल बिल्कुल हुन हुँदैन।
अब सडकको अवस्था के छ, ठ्याक्कै देशभरिको अवस्था के छ सडकको कुरा गर्दा?
ऋषिजी, तपाईँको मुखमा सरस्वतीले बास गरोस्। तपाईँले भने जस्तै, हामीले भने जस्तै हामीले पनि सवारी गएर कहाँ दुर्घटना नहोस् भनेका छौँ। जोखिम हुने ठाउँमा सवारी कसैले नलान स्थानीय प्रशासन, 77 जिल्लाका स्थानीय प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, सिडिओ साहबहरूलाई कि गाउँ गाउँमा पार पारमा अनकन्टार सडकहरूमा गाडी जान सक्दैनन् भने यात्रुहरू हिँडेर पनि जानुपर्ने गर्ने छन्। जबरजस्ती कसैले प्रयास नगर्न अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने काठमाडौँ मैले के भन्छ सडकको अवस्थाको बारेमा तपाईँले महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। यही छ इस्यु, वर्षा भइरहेको छ, प्राकृतिक वर्षालाई कसरी रोकेर रोक्दैन। तर मैले 3 दिन 4 दिन पहिला यातायात विभागका के मन्त्रालयका विभागीय मन्त्री रघुवीर महासेठको अध्यक्षतामा बैठक हाम्रो बसेको थियो। सडक यातायात सचिवजी, सडक विभाग, यातायात व्यवस्था विभाग सबै उच्च पदस्थकारीहरू बसेर हामीसँग बैठक बसेको र हामीले देशभरिको बाटोको परिस्थिति गऱ्यौँ। यता तपाईँको नुवाकोट जाने सडक तपाईँ सामाकोशीदेखि अहिले पनि हेर्नुहोस् टोका छरेको बाटो हालत छ, रिजिड के भन्छ स्प्रिङ पट्टाहरू भाँचिएका छन्, टायर पड्किएको छन्। देशभरि नागढुङ्गाको बाटोलाई पनि के भन्छ राम्रो क्लियर पारेको छैन, यता बल्खुको बाटोलाई पनि क्लियर पारेको छैन। त्यसै गरेर बिपी राजमार्ग भकुण्डे बेसी हुँदै उता जाने क्षेत्र र अनि यता धुलीखेलबाट पातकाल हुँदै उता जाने क्षेत्रमा ठुला ठुला भ्वाङहरू छन्, खाल्डाहरू छन्। यो खाल्डामा जिगज्याग गरेर मानिसलाई दुर्घटना रहित हामी एक्लैले गर्न सक्दैनौँ ऋषिजी। सबैको एकदम अहिले खालि मलम लगाउने हामीले सरकारलाई, मन्त्रीज्यूलाई हामीले के भनेका छौँ भने खाल्डा पुरिदिने काम मात्रै देशभरि सञ्जाल छ। टिपरहरूले गाडीहरूले ल्याएर तिनी खाल्डा मात्रै नहुने र ती गाडीहरू जिगज्यागमा छिटो छरितो काठमाडौँ आउने वातावरण तपाईँहरूले बनाउनै पर्छ भनेका थियौँ। त्योभन्दा माननीय मन्त्री रघुवीर महासेठज्यूले हामीलाई प्रतिबद्धता के जाहेर गर्नुभएको छ भने 10 गतेभित्रमा देशभरिका खाल्डाहरू हामी पुर्छौँ, पुरिदिन्छौँ भन्नुभएको छ। हामी त्यो विश्वास छ हामीलाई उहाँले दिएको निर्देशन लागू होला भन्ने हामी आशाका साथ हामी काम गर्दैछौँ। तर यो आशा पुरा
त्यसमा मलाई एउटा कुरा भन्नु सरोज सिटौलाजी, अब तपाईँले भनिरहनु भएको छ, यति वृत्तान्त बताइरहनु भएको छ, जाँदा जाँदै मलाई एउटा कुरा के बताउनुहोस् भने सार्वजनिक यातायातमा अब समस्या हुँदैन होइन, यात्रुहरूले सुविधा पनि पाउँछन्, दुर्घटना पनि हुँदैन तपाईँले भन्नुभएको छ, सडक पनि अब खाल्टाखुल्टी पुरिन्छ भनेर मन्त्रीले भनेको कुरा तपाईँले बताउनु भयो। ठ्याक्कै मलाई बताउनुहोस् अहिलेको अवस्थामा कतिवटा बस तपाईँहरू थप्दै हुनुहुन्छ,
हो, मैले तपाईँलाई अनुरोध गरिहालेँ, यात्रुको चाप म ठ्याक्कै भन्छु तपाईँलाई, या 18-20 लाख जान्छन्।
कतिवटा बस देशभरि?
घटस्थापनादेखि ठुलो के भन्छ सवारी र यात्रुको चाप बढ्छ घटस्थापनादेखि, अहिले पनि जान थालिसक्नु भएको छ। तर मैले भनिहालेँ यात्रुको चाप जुन जुन ठाउँमा, जस्तो अहिले गुल्मी अर्घाखाँची क्षेत्र, पश्चिम नेपालको क्षेत्रमा गुल्मी अर्घाखाँचीमा हिजो अरू बेलामा सामान्य दिनमा 2-3टा गाडी छुट्ने ठाउँमा हिजो 30 गाडी थपिएको छ। 30वटा गाडी म आफूले भनेर त 30 गाडी थपेको छ। त्यहाँ यात्रुको चाप बढ्यो भने अझ 30-50 गाडी हामी थप्छौँ। ऋषिजी, धेरै ठाउँमा त सुदूरपश्चिम धनगढीको क्षेत्रमा एक बाटोको कन्फिडेन्स छैनन् मानिसहरू। र अहिले जो सिन्डिकेटको विषयमा समितिमा रूपान्तरण हामी भएर रूपान्तरण गऱ्यौँ नि, देशभरि गाडी छताछुल्ल छन्, जसले पायो त्यसले गाडी दिने गरेको छ। अलिकति कन्ट्रोलमा गाडीहरू पनि छन्, यसले पनि अलिकति समस्या ल्याएको छ। तर म विश्वास गराउँछु, म विश्वास दिलाउँछु, हामी अवरात्रो मुखले तपाईँहरूलाई बोलेर हामी चेहरा देखाएर मात्रै होइन, यो साँच्चीकै यात्रु नेपाली यात्रुहरूलाई सबै घरघर पुर्याउन
हिजो पहिलो दिनमै टिकट बिक्री भयो, धेरै टिकट बिक्री भएको छ। अहिलेसम्म मैले पाएको तथ्याङ्क अनुसार बस पार्क काउन्टरबाट मात्रै 14,530 टिकट बिक्री भएको छ, सही हो?
त्योभन्दा बेसी त्यो इन्फर्मेसन अझ मिलेन ऋषिजी। करिबन हिजो मात्रै 1 लाखभन्दा बेसी 50,000को हाराहारीमा त झन्डै त्यो पश्चिम नेपालका भूभागमा गुल्मी, अर्घाखाँची र के अरे विभिन्न ठाउँमा जाने त्यो क्षेत्रमा टिकट काटेको छ। राजधानी भेलीभरि पनि करिब हिजो 2-3 लाख चाहिँ यात्रु विभिन्न स्थानबाट टिकट काटेको छ। अरनिको क्षेत्र भएर जाने 14-15वटा जिल्ला को क्षेत्रको पुरानो बस चाबेल कोटेश्वरबाट धेरै अग्रिम गएको छ। हजुरलाई डाटा चाहिँ त्यो क्लियर आएको छ, त्यो डाटा हामीले पनि लिन सकेका छैनौँ, वैज्ञानिक डाटा हामीले पनि लिन सकेका छैनौँ। त्यो हामी किनभने पहिलो दिन भिडभाड, असाध्यै भिडभाड सकस हुन्छ। प्रविधि अनलाइनको टिकटको सरकारले नीतिगत रूपमा थुप्रै नीति बनाउनु छ। नीतिगत रूपमा यसपटक एक वर्षसम्म त्यत्तिकै झमेलामा हामी फसियो, तर अनलाइनमा जानै पर्छ। 21औं शताब्दीमा आज यात्रुले फेरि पनि सडकमा बस्ने, लाइन बस्ने प्रविधि सबै क्षेत्रमा, यातायात मात्रै नभएर आज ब्याङ्कमा नोट नाप्दाखेरि लाइन बस्नुपर्छ, बिजुलीको बिल तिर्दा हरेक क्षेत्रमा तपाईँले एयरपोर्टमा बोर्डिङ पास गर्दा लाइन बस्नुपर्छ, प्रत्येक ठाउँ बस्नुपर्छ। तर सबै ठाउँको लाइन अब अन्त्य हुनुपर्छ। राष्ट्रिय बस पार्क लगायत यो राष्ट्रिय पर्वमा जाने सबै नेपाली दाजुभाइहरूले के भन्छ भने टिकट सहजीकरण, म फेरि आह्वान गर्न चाहन्छु, यो बिहानको यो पपुलर रेडियो मार्फत अनुरोध गर्न चाहन्छु, मेरा देशभरिका यात्रा व्यवसायी मित्रहरू, म ढोगेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालभरिका सवारी साधन राजधानी ल्याउनुहोस्। तपाईँहरूलाई सकस छ, यातायात क्षेत्रले हैरान छ। हिजो चाहिँ वान वे यात्रु हुन्छन्, त्यो हामीले बुझेका छौँ। तपाईँ सकस हुँदा हुँदै पनि यो सबै नेपालीलाई घर कन्ट्रीमा हामीले पुर्याउनै पर्छ। तपाईँ कर्मचारी काउन्टरमा बसेका कर्मचारी ड्रेस लगाएर कर्मचारी हामीले दिएका छौँ, पहिचानको लागि हामीले दिएका छौँ, परिचय पत्र लगाएका छौँ। बिचौलाबाट नठगिउन्, बिचौलाबाट नठगिने पनि यात्रुहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा एउटा कुरा म के अनुरोध गर्न चाहन्छु नि, यात्रुले भिडभाडमा लाइन बसेर टिकट काट्दा काम कलम चलाउँदा गल्ती कमी कमजोरी हुन सक्छ र यात्रुले एकपटक टिकट काटेपछि तपाईँले आफू जानुपर्ने मिति, आफू जानुपर्ने स्थान, आफूले मागेको सिट त्यो छ कि छैन, त्यो सिट एकचोटि टिकट अध्ययन गरेर मात्र गोजीमा हालेर तपाईँ ढुक्कसँगले गइदिन म आग्रह गर्न चाहन्छु। र यात्रु उपभोक्ताहरूले पनि तोकिएको ठाउँमा मात्र त्यस्ता ड्रेस लगाएका कर्मचारीबाट मात्र टिकट काट्दा कुनै पनि कर्मचारी जसले टिकट ड्रेस लगाएको छ त्यो कारबाहीमा पर्छ। र बिचौलाहरूको लागि विशेष गृह मन्त्रालय अनि नेपाल प्रहरी सबैलाई हामीले अनुरोध गरेका छौँ। सिभिल प्रहरीमा व्यापक प्रहरीहरू खटाइएको छ र गाडीको मापदण्ड अनुसारको चारवटा क्याटेगोरीका गाडी छन्, नर्मल गाडी छ, सुपर डिलक्स छ, सुपर डिलक्स, एसी, चारवटा क्याटेगोरी अनुसारको भाडाभन्दा कसैले पनि बेसी नलिन र नदिनको लागि म आग्रह पनि गर्न चाहन्छु। म सबै साथीहरूलाई संयमित भएर यात्रु उपभोक्ता असाध्यै संयमित देखेको छु मैले हिजो राष्ट्रिय बस पार्कमा लाइन बसेर काम गर्नुभएछ। म 2-3 घन्टा त्यहीँ सबै चाहिँ हेरेको छु। मैले भनेको छु तपाईँहरूले साथीहरू, सबै कर्मचारी साथीहरू, चालक परिचालक साथीहरू, तपाईँहरूले राम्रो ढङ्गबाट यात्रुहरूलाई पुर्याउने काम गरिदियोस् भनेको छु। र अर्को कुरा अन्त्यमा के भने हाइवेका होटेलहरूमा, मेची महाकाली जाने होटेलहरूमा, हाइवेमा यात्रुहरूलाई खाजा खुवाउने, खाना खुवाउने होटेलहरूमा अत्यन्त यता व्यवसायको मिलेमतो भयो, त्यहाँ चाहिँ बासी खाना गए या पैसाको लेनदेन हुन्छ यातायात व्यवसाय र होटेल व्यवसायको भने बिल्कुल मात्रामा म अनुरोध गर्न चाहन्छु यो बिहानको समयमा कुनै पनि होटेल व्यवसायी मित्र साथीहरू तपाईँहरूले बासी भात खुवाउने, तपाईँहरूले जुठो फोहोरबाट चाहिँ फोहोर तरिकाका खानाहरू खुवाउने मैले पनि कतिसम्म देखेको छु। र सबै क्षेत्रका होटेल व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँका हाम्रा सवारीमा आएका तपाईँका ग्राहक लक्ष्मी हुन्, ती लक्ष्मीहरूलाई तपाईँले बासी भात नगर्नुहोस्, कसैले अपराध नगरौँ। हामीले हाम्रो तौरबाट अधिकतम प्रत्येकले मबाट सुधार गर्नै पर्छ, हामी प्रयास गर्दैछौँ। सबैको सहयोगको आवश्यकता।
अब सुधार गरौँ, सबै मिलाउँ, सबैले छ नि घर जान पाउन्। Thank you so much Saroj सिटौलाजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिज्यू, यो महत्त्व धन्यवाद ऋषिज्यू, धन्यवाद, नमस्कार।
Thank you so much.